साथीहरू नमस्ते, म चाहिँ आज हजुरलाई यो स्मार्ट बोर्ड भनेको के हो र यसलाई कसरी चलाउन सकिन्छ भनेर एउटा सानो भिडियो बनाएर त हजुरहरूलाई सिकाउँदैछु। यो चाहिँ हाम्रो पछाडि रहेको छ 86 इन्चको बोर्ड। नर्मली स्मार्ट बोर्ड चाहिँ 65, 75, 86मा आउँछ भने साइज मात्र फरक हुन्छ, भित्रको फिचर्सहरूदेखि लिएर सबै कुरा चाहिँ लगभग सेम नै हुन्छ। अहिले मेरो पछाडि रहेको स्मार्ट बोर्ड चाहिँ बन्द रहेको अवस्था छ। यसलाई हजुरले खोल्नको लागि चाहिँ हजुरले एउटा तार हुन्छ, जुन एउटा पावर केबल, यस्तो पावर केबल जुन आउँछ, तपाईँले यसलाई प्लगमा जोडेर यसको पछाडि एउटा 2 पिन 3 पिन जोड्ने ठाउँ हुन्छ, त्यसमा ओपन गरेपछि हजुरलाई जुन यो एउटा सेतो धर्को जस्तो हुन्छ, त्यहाँनिर तपाईँले तलपट्टिबाट हेर्नुभयो भने त्यहाँ अन अफको बटन हुन्छ। जसरी हजुरको मोनिटर सिपियुतिर अन अफको बटन हुन्छ, त्यस्तै अन अफको बटन हुन्छ। तपाईँले यसलाई ओपन गर्नुभएपछि स्मार्ट बोर्डमा लाइन जान्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ रातो बत्ती बलिरहेको छ। यो रातो बत्ती बलिसकेपछि यो स्मार्ट बोर्डमा पावर अन भयो। अब पावर अन भएपछि हजुरले यसमा साइडमा एउटा बटन हुन्छ, एउटा पावर बटन, ठ्याक्क मोबाइलमा मोबाइल अन गर्ने जस्तै बटन हुन्छ। तपाईँहरूले यसलाई एकदेखि दुईचोटि क्लिक गर्नुभएपछि त्यो रातो बत्ती चाहिँ तपाईँको निलो बल्न सुरु हुन्छ। अब डिपेन्ड्स अपन हजुरले कतिखेर खोल्नु भएको छ, यो चाहिँ स्मार्ट बोर्ड चाहिँ त्यसपछि ओपन हुन्छ। नर्मल्ली 1 मिनट जति समय लाग्न सक्छ भने तपाईँको 1 मिनटसम्म समय लाग्न सक्छ स्मार्ट बोर्ड खोलिन। चाँडै पनि हुन्छ, कहिलेकाहीँ 20-30 सेकेन्डमा पनि ओपन भइरहेको हुन्छ। अब हामी स्मार्ट बोर्ड ओपन हुनेको प्रतीक्षामा बसौँ। हाम्रो स्मार्ट बोर्ड ओपन भइसकेको छ। यो चाहिँ होरायन ब्रान्डको स्मार्ट बोर्ड हो। हजुरहरूले ब्रान्ड र प्राइस अनुसारले चाहिँ स्मार्ट बोर्डको इन्टरफेस र चलाउने कुराहरू फरक हुनसक्छ, तर लगभग सबै स्मार्ट बोर्डमा सेम नै फिचर्सहरू हुन्छ। त्यसै कारणले हजुरले यो भिडियो हेरेर पनि अरू स्मार्ट बोर्ड पनि चलाउन मजासँग चलाउन सक्नुहुन्छ। नर्मली स्मार्ट बोर्ड चलाउन चाहिँ हजुरहरूलाई पेन अथवा अहिले म हातले नै प्रयोग गर्छु, हजुरहरूलाई नर्मल म्याग्नेटिक पेन आउँछ, त्यो चलाएर पनि चलाउन सक्नुहुन्छ भने हजुरहरूले नर्मली औलाले पनि चलाउन सक्नुहुन्छ स्मार्ट बोर्ड चाहिँ। हामीसँग अब स्मार्ट बोर्डमा हुने मुख्य चारवटा फिचर्सहरू चाहिँ यिनीहरू छ। फर्स्ट नम्बरको फिचर्समा एउटा व्हाइट बोर्ड भन्ने फिचर्स छ। व्हाइट बोर्डबाट चाहिँ हजुरले कुनै पनि कुरा लेख्न मेट्न मिल्छ। व्हाइट बोर्डबाट चाहिँ लेख्न मेट्न मिल्छ भने मजासँग कुनै पनि कुराहरू हजुरले जस्तै सेप्सहरू भयो, फोटोहरू भयो, भिडियोहरू भयो, व्हाइट बोर्डमा इम्पोर्ट गरेर चाहिँ त्यसलाई पढाउन सकिन्छ। यो हजुरहरूलाई म केही बेरमा सिकाउनेछु। अर्को हाम्रो नेक्स्ट इम्पोर्टेन्ट फिचर्स भने अफिस प्याकेज छ। अफिस प्याकेजबाट चाहिँ हजुरले जस्तै यो वर्ड हुन्छ, पिडिएफ हुन्छ, प्रेजेन्टेसन, एक्सेल फाइलहरू मजासँग ओपन गरेर त्यहाँ पढाउन सक्नुहुन्छ। अब अर्को पनि एकदमै इम्पोर्टेन्ट फिचर्स यो स्कुल, कलेज, कन्सल्टेन्सी तथा युनिभर्सिटीहरूलाई आवश्यक गरेर विशेष रूपमा त्यो संस्थाहरूलाई बनाएको फिचर्स हो स्क्रिन मिरर। स्क्रिन मिररमा चाहिँ हजुरहरूले नर्मल्ली आफ्नो मोबाइल तथा ल्यापटपबाट हजुरहरूले स्क्रिन सेयर गरेर यो डिस्प्लेमा चाहिँ आफ्नो स्क्रिन सेयर गर्न सक्नुहुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट फिचर्स रहेको छ। र हाम्रो अन्तिमको फिचर्स रहेको छ सोर्समा छ। सोर्सबाट चाहिँ हजुरहरूले कुनै पनि कुराहरू जस्तै मलाई कहिलेकाहीँ पेन ड्राइभको देखाउनु पर्ने हुन्छ अथवा एचडिएमआई देखाउनु पर्ने हुन्छ अथवा हामीसँग कम्प्युटर सिस्टम भएको यस्तो ओपिएस हुन्छ, ओपिएसको डाटा चाहिँ स्क्रिनमा देखाउनुपर्छ भने यो सोर्स भन्ने चिजबाट चाहिँ हजुरले देखाउन सक्नुहुन्छ। नर्मल्ली यो कुराहरू चाहिँ स्मार्ट बोर्डको इम्पोर्टेन्ट फिचर्स भयो। र हामी यता हामीले लेफ्ट साइड स्क्रोल गऱ्यो भने चाहिँ हाम्रो यो रिसेन्ट एप्लिकेसनहरू आउँछ। अहिले हाम्रोमा धेरै रिसेन्ट एप्लिकेसनहरू आइरहेको छ। यदि हजुरहरूको स्मार्ट बोर्ड नयाँ हो भने कुनै पनि नदेखाउन पनि सक्छ। हजुरहरूले यहाँ गएर अब प्ले स्टोर भनेर सर्च गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुभएपछि एप्लिकेसनहरू पनि यसरी मजासँग डाउनलोड गर्न सकिन्छ। यो प्री इन्स्टल एपहरू पनि देखाउँछ। जस्तै म यो एप्लिकेसनहरू चाहिँ हजुरहरूले मजासँग यसमा डाउनलोड गर्न सक्नुहुन्छ स्मार्ट बोर्डमा। यसको लागि चाहिँ हजुरले रिसेन्टमा गएर प्ले स्टोर भनेर सर्च गर्नुभयो पनि हुन्छ अथवा यत्तिकै आइकन पनि देखाइरहेको हुन्छ। जस्तै गरी म यता साइड यो सेन्टर भयो, त्यसपछि तपाईँले राइट साइड चाहिँ स्क्रल गर्नुभयो भने यहाँ चाहिँ हामीसँग एप्लिकेसनहरू जुन छ हाम्रो मोबाइलमा अथवा स्मार्ट बोर्डमा अलरेडी डाउनलोड भइरहेको एप्लिकेसनहरू देखाइरहेको छ। अब म जान्छु हाम्रो इम्पोर्टेन्ट व्हाइट बोर्ड भयो। स्मार्ट बोर्डमा सबैभन्दा इम्पोर्टेन्ट फिचर्स भनेको व्हाइट बोर्ड हो। यस व्हाइट बोर्डबाट चाहिँ हजुरहरूले जुन कुनै कुराहरू लेख्न मेट्न सकिन्छ भने हजुरहरूले विभिन्न फोटो भिडियोहरू इम्पोर्ट गरेर त्यसमा पढाउन सकिन्छ। अब फर्स्ट सुरु स्मार्ट बोर्डको इम्पोर्टेन्ट व्हाइट बोर्डमा हुने बित्तिकै यो अहिले ब्ल्याक कलरमा छ भने हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। ब्याकग्राउन्ड चेन्ज गर्नलाई साइडको बारमा सेटिङमा गएर हजुरले ब्याकग्राउन्डमा जानुभयो भने चाहिँ हामीले विभिन्न ब्याकग्राउन्डहरू पाउँछ। हजुरहरूलाई चाहिएको ब्याकग्राउन्ड अनुसारले जुन कुनै ब्याकग्राउन्ड पनि सेट गर्न सकिन्छ। नर्मल्ली यो फर्स्टको ब्राउन जस्तो ब्याकग्राउन्ड र ग्रिन जस्तो ब्याकग्राउन्डमा चाहिँ लेख्दाखेरि एकदमै राम्रो देखिन्छ। म अहिले यो ग्रिन ब्याकग्राउन्ड युज गर्छु भने ब्रस कलर जस्तै अहिले यो लेख्दाखेरि मैले ब्ल्याक भइरहेको छ, ब्ल्याक अलिकति भिजिबल नहुन सक्छ क्यामेराको लागि, त्यही भएर मैले व्हाइट युज गर्न चाहन्छु। अलिकति राम्रोसँग लेखियोस् भने अब हामीले व्हाइटको पनि अलिकति मोटो लेख्न चाह्यो भने हाम्रो यहाँ स्ट्रोक हुन्छ, यतापट्टि ब्रस कलर हुन्छ, कलर र स्ट्रोक चेन्ज गर्न मिल्छ। मैले लेखेँ टेस्ट भिडियो, मैले यता टेस्ट भिडियो लेखाएको छ। यसरी नै कुनै पनि कुरा लेख्न सकिन्छ भने यदि हजुरहरूलाई नयाँ पेज जस्तै यो पेज लेख्दा लेख्दै यो पेज सबै भरियो र हजुरहरूलाई नयाँ पेज चाहियो, यो कुरा नमेटिकन नयाँ पेज चाहियो भने चाहिँ हामी प्लसमा गयो भने चाहिँ यहाँ अघि नै 1 थियो, अब यहाँ 2 भएको छ। यस्तै गरी हामीले यहाँ लिस्ट हेर्न सक्छौँ। हामीले चाहिँ यो अनलिमिटेड पेज यसरी एड गर्न सक्छौँ। अब म थ्री नम्बर पेजमा गएँ, त्यसपछि मैले कुनै पनि कुरा लेखेँ how to use smart board, how to use smart board लेख्नुपर्ने थियो, मैले त how to use mobile लेखेँ भने अब यो मलाई मोबाइल मेट्नु पऱ्यो भने मसँग चाहिँ दुई तिनवटा अप्सन छ। एउटा भने चाहिँ हजुरहरूले जुन अम्ला छ पछाडिको तिनवटा अम्ला अथवा चारवटा अम्लाले ठ्याक्क टच गरेर एकछिन टच गर्नुभयो भने यहाँ व्हाइट इरेजरको अप्सन बन्छ, त्यसपछि यसरी मेट्न सक्नुहुन्छ। यो चाहिँ एउटा अप्सन भयो। अब होइन मलाई यसरी मेट्न गाह्रो छ, मलाई यो 2 मात्र मेट्नु छ भने यता सेलेक्टमा गएर हजुरले यस्तै यसलाई जुन जुन मेट्नु छ हजुरले गोलो लगाइदिनु भएर यता डिलिटको अप्सन हुन्छ, डिलिट गर्नुभयो भने यो त्यो कुराहरू मात्र मेट्छ। होइन मलाई चाहिँ फुल स्क्रिन नै मेट्नु छ भने चाहिँ हजुरले इरेजरमा गएर यो स्लाइड गरिदिनु भयो भने चाहिँ पुरा स्क्रिन नै मेटिन्छ। अब यो भयो लेख्ने मेट्ने फिचर। यस्तै गरी यसमा हजुरलाई केही कुराहरू पढाउनु छ, यो स्मार्ट बोर्डमा चाहिँ केही कुराहरू पढाउनु छ भने चाहिँ हजुरले एडमा गएर यता सर्चमा जानुभयो भने सर्चमा गएर मैले अहिले खोलेँ म्याप अफ नेपालै, ठिक छ ल, म्याप अफ नेपाल छ, यहाँ म्याप अफ नेपाल मैले खोलेँ।
हजुरहरूले वेबसाइट अनुसारले कुनै एउटा एप्लिकेसन कुनै एउटा वेबसाइटमा जान सक्नुहुन्छ। उनीहरू वेबसाइटमा कति क्लियर इमेज छ तपाईँको पनि यता त्यति नै क्लियर इमेज आउँछ। यदि हजुरहरूको वेबसाइटमा भिजिबल राम्रो छैन भने फोटो अलिकति नराम्रो आउन सक्छ। त्यही भएर हजुरहरूले पेन ड्राइभको मार्फत पनि फोटोहरू सेयर गर्न सक्नुहुन्छ। अहिले हामीसँग रहेको छ यो म्याप अफ नेपाल। मैले यसलाई स्क्रिनसट लिएँ। स्क्रिनसट लिनको लागि 1 2 3 4 फोर्थ अप्सनमा स्क्रिनसट, मैले स्क्रिनसट लिएपछि म ब्याक गर्न सक्छु यो। त्यसपछि सेलेक्ट गरेँ, मैले सेलेक्ट गरेर यसलाई बिचमा ल्याउन सकेँ भने यसलाई चाहिँ म ब्रसमा गएर अब के कुरा गर्ने हो त, अब ब्रसमा गएर मानौँ मैले ब्ल्याक कलर चुज गरेँ भने यहाँ चाहिँ रसुवा डिस्ट्रिक्ट छ, यहाँ दोलखा छ, यहाँ सुनसरी डिस्ट्रिक्ट छ, यहाँ मोरङ डिस्ट्रिक्ट छ, यहाँ हाम्रो काठमाडौँ छ, यहाँ डोल्पा छ, यहाँ डडेलधुरा छ, हाम्रो अछाममा रामारोशन छ भने दाङमा घोराई छ, त्यस्तै गरी हाम्रो कास्कीमा पोखरा छ भनेर चाहिँ यसरी पढाउँछ कि यसमा पनि हजुरहरूले आफ्नो मन लागेको अनुसारले विभिन्न कलर प्याटर्नहरू युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनै पनि फोटोहरू इम्पोर्ट गरेर पढाउन सक्नुहुन्छ। यो चाहिँ कस्तो केसमा काम लाग्छ भने हजुरहरूलाई यदि सोसल पढाउँदै हुनुहुन्छ भने कुनै पनि देशको म्याप अथवा वर्ल्ड म्यापहरू पढाउन त एकदमै गाह्रो हुन्छ, बनाउन गाह्रो हुन्छ। त्यसरी हजुरहरूले इम्पोर्ट गरेर चाहिँ सजिलोसँग पढाउन सक्नुहुन्छ भने म्याथ भन्दा नि साइन्समा चाहिँ जुन जुन विभिन्न एकदमै गाह्रो लेभल डायग्राम हुन्छ त्योहरू पनि इम्पोर्ट गरेर हजुरहरूले यसरी पढाउन सक्नुहुन्छ। अब म लागेँ नेक्स्ट पेजतिर। यो ग्रिन ब्याकग्राउन्ड हजुरहरूलाई मन परेन भने यसरी अर्को ब्याकग्राउन्ड पनि राख्न सक्नुभयो। यस्तै गरी म यहाँ एडमा गएँ भने चाहिँ यहाँ विभिन्न सेप्सहरू देख्छु म। सेप्सहरू हुन्छ यसरी एडमा गएपछि चाहिँ यहाँ विभिन्न सेप्सहरू छ। यो सेप्सहरू चाहिँ हजुरहरूले मजासँग इम्पोर्ट गर्न सक्नुहुन्छ भने यस्तै गरी अर्को इम्पोर्टेन्ट फिचर्स भने चाहिँ यहाँ स्मार्ट सेप छ। स्मार्ट सेप भने चाहिँ हामीले के बनाउँदैछौँ उसले आफै डिटेक्ट गर्छ। मानौँ मैले सर्कल बनाएँ, यो त पर्फेक्ट सर्कल छैन, अब यो आफै सर्कल भनिदिन्छ। मैले स्क्वायर बनाइदिएँ, मैले त चारबाटै बनाउन गाह्रो पर्छ हातले त, अब यसले आफै स्क्वायर बनायो भने यसरी चाहिँ आफै स्क्वायर बनायो, रेक्टेङ्गल बनाइदिन्छ। अब ट्रायङ्गल बनाउनु पऱ्यो भने उसले आफै ट्रायङ्गल बनाइदिन्छ। यो चाहिँ सेप्सको फिचर्सहरू हो। पढाउँदै गरे व्हाइट बोर्डमा पढाउँदै गरे कुरा सेभ गर्नु पऱ्यो भने चाहिँ सेटिङमा जाने, त्यसपछि यहाँ सेभ अप्सन छ, सेभमा जाने। सेभमा गएर मानौँ मैले यो फर्स्ट डे भनेर सेभ गरेँ, फर्स्ट भनेर सेभ गरेँ भनेपछि यो फाइल सेभ भयो। अब तपाईँलाई एक्जिट गरिदिनुहोस्। मानौँ तपाईँले एक्जिट गर्दा पनि एकचोटि सेभ गर्ने कि नगर्ने भनेर सोध्छ। त्यसपछि म एक्जिट गरेँ भनेपछि म होम पेजमा आइपुगेँ। मैले अब जुन कुनै कुराहरू पनि चलाउन सकेँ। त्यसपछि म फेरि व्हाइट बोर्डमै गएँ। मानौँ अब हिजो सेभ गरेँ अथवा अघि नै सेभ गरेँ फाइल निकाल्नु पऱ्यो भने चाहिँ मलाई सेटिङमा जाने, त्यसपछि ओपन गरिदिने, सेभको साइडमा ओपन गरिदिने। त्यसपछि अघि नै हामीले फर्स्ट भनेर सेभ गरेको थियौँ, फर्स्टमा गयो भने यो कुराहरू चाहिँ सेभ भयो, ओपन गर्न सक्छौँ हामीले। अब देख्न सक्नुहुन्छ तपाईँले अघि मैले जुन यो कुराहरू सेभ गरेको थिएँ यो अहिले मजासँग आइरहेको छ। अहिले हामी यो ब्याक गरिदिन्छौँ, एक्जिट गरेँ। एक्जिट गर्दा पनि तपाईँले सेभ गर्ने कि नगर्ने भन्ने एउटा अप्सन आउँछ। त्यो भयो। अर्को फिचर्स भने हामीसँग स्क्रिन मिररको फिचर्स छ। स्क्रिन मिररको लागि चाहिँ जानु, यदि हजुरहरूले आइफोन कनेक्ट गर्नु छ भने चाहिँ स्मार्ट बोर्ड र आइफोन चाहिँ एउटै डिभाइसमा कनेक्ट गरिदिनुहोस्। त्यसपछि चाहिँ एउटा आइफोनको साइडमा आइफोन माथिबाट नोटिफिकेसन बारहरू स्क्रोल गर्नुभयो भने तपाईँले त्यहाँ एउटा स्क्रिन लक र स्क्रिन मिररिङ भन्ने अप्सन देख्नुहुन्छ। त्यहाँ स्क्रिन मिररिङमा क्लिक गरिदिनु भयो भने स्मार्ट बोर्डको नाम देखाइन्छ। स्मार्ट बोर्डको नाममा क्लिक गरिदिने बित्तिकै तपाईँको आइफोन चाहिँ यसमा स्क्रिन सेयर हुन्छ। त्यो तपाईँले ट्राई गर्नुहोस्, सजिलैसँग हुन्छ भने। एन्ड्रोइड र पिसीको लागि चाहिँ ट्रान्सक्रिन भन्ने एप हुन्छ, म यहाँ लेखिदिन्छु। एउटा ट्रान्सक्रिन भन्ने एप हुन्छ, TRANSCREEN भन्ने डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट। एन्ड्रोइडको लागि प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्, विन्डोजको लागि तपाईँले गुगल क्रोम अथवा कुनै एउटा डिभाइस ब्राउजरमा गएर डाउनलोड गर्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ भने जति सबै पर्मिसनहरू ओके दिनुभएपछि सजिलैसँग स्क्रिन सेयर गर्न सकिन्छ। यो स्मार्ट बोर्डमा चाहिँ सजिलैसँग तपाईँले 9-10 वटासम्म डिभाइस स्क्रिन सेयर गर्न सकिन्छ। यो पार्टिसन भएर हजुरलाई स्क्रिनमा आउँछ। यो पनि हजुरहरूलाई एकदम इम्पोर्टेन्ट फिचर्स हो। आजको भिडियोमा हजुरहरूलाई मैले स्मार्ट बोर्ड भनेको के हो, कसरी चलाउन सकिन्छ भनेर एउटा सानो कुरा सेयर गरेँ। लगभग सबै स्मार्ट बोर्डको फिचर्सहरू सेम नै हुन्छ, जस्ट इन्टरफेस कुनै कुरा जस्तै यसको व्हाइट बोर्ड यहाँ छ भने अरूमा उता हुनसक्छ, त्यो मात्र फरक हो। हजुरहरूले यो भिडियो हेरेर जुन कुनै स्मार्ट बोर्ड पनि चलाउन सक्नुहुन्छ। थप केही जानकारी चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा अथवा युट्युबमै कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आजको लागि धन्यवाद, भिडियो पुरा हेरेर साथ दिनुभएकोमा thank you.